जय मसीह। म पास्टर राजकुमार, इटहरी प्रशंसा जागृति मण्डलीबाट तपाईँहरू सबैलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस् र यो च्यानललाई सब्सक्राइब र लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र आज भजन सङ्ग्रहको म 6 पदलाई तपाईँहरूको माझमा ल्याएको छु। बिहानको पख तपाईँहरूको वचन सुन्नुहुनेछ र तपाईँहरूको घरमा परिवारमा अविरल आशिष हुनेछ। वचन सुन्ने र सुनाउने, बुझ्ने र बुझाउने दुई पक्ष हुनुपर्दछ। वचनमा परमेश्वरको पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा र प्रभु परमेश्वर पिताको अनुग्रह तपाईँ र तपाईँको परिवारमा सदा सर्वदा रहोस् येशूको नाममा। सुन्नुहोस्, आज भजन सङ्ग्रह 6मा म सङ्कटमा कृपाको निम्ति प्रार्थना। हामीलाई सङ्कट पर्छ, समस्या पर्छ, त्यतिखेर चाहिँ परमेश्वरसँग हामीले प्रार्थना गर्नुपर्छ। अन्त प्रार्थनाको शक्ति चाहिँ के हो त? हामीलाई छुटकारा। प्रार्थनाबाट सङ्कटबाट, समस्याबाट, हरेक कुराबाट छुटकारा हुन्छ। त्यो हो वचन। अनि वचनको सिलसिला यहाँनिर छ, जसरी म तपाईँलाई भन्दछु, जुन परमेश्वरको दासदासीहरूलाई यहाँनिर सङ्कटमा मानिसलाई परमेश्वरले दिनुभएको योजनाहरू। एक नम्बरमा लेखेको छ दाउदले यहाँनिर, हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस्, तपाईँको ऋणमा मलाई ताड्न नदिनुहोस्, ममाथि दया गर्नुहोस् र हे परमप्रभु, किनभने म अति दुर्बल छु। हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनकि मेरो हाडहरूमा पीडा छन्, मेरा प्राण पनि साह्रै बेचैनीमा छ। कहिलेसम्म हे परमप्रभु, कहिलेसम्म पर्खिनु? मतिर फर्किनुहोस्। हे परमप्रभु, मेरो प्राणलाई छुटकारा दिनुहोस्। तपाईँको अचुत कृपाको खातिर मेरो उद्धार गरिदिनुहोस्। मृत्युमा तपाईँको सम्झना हुने छैन। पातालमा कसले तपाईँको प्रशंसा गर्न सक्छ र? आफ्ना अन्तरहरूले थाकेर म लाचार भएको छु। हरेक रात म रोएर मेरो ओछ्यान भिजाउँदछु। शोकले गर्दा मेरो आँखा धमिला भएका छन्। मेरो शत्रुहरूले गर्दा ती कमजोर भएका छन्। हे सबै कुकर्मी हो, मबाट दूर हो, किनकि म रोएको परमप्रभुले सुन्नुभएको छ। परमप्रभुले कृपाको निम्ति मेरो पुकार सुनिदिनु भएको छ। मेरो प्रार्थना परमप्रभुले ग्रहण गर्नुहुन्छ। मेरा सबै शत्रुहरू शर्ममा पर्नेछन् र ज्यादै घबराउनेछन् र पलभरमा लज्जित भएर पछि हट्नेछन्। आमेन। परमेश्वरको महिमा होस्। यहाँनिर दाउद राजाले आफ्नो निम्ति सुरक्षा मागेका छन् र यहाँ दाउद राजाले सुरक्षा मागिरहँदाखेरि आज हामी र तपाईँले पनि सुरक्षा माग्नुपर्छ। हामीमा पनि यस्ता सङ्कटहरू हामीलाई प्रभु नत्याग्नुहोस्, हामीसँग रहनुहोस्। हामीलाई तपाईँको खाँचो छ। हामीलाई तपाईँले बलवान बनाउनुहोस् र हामीलाई थिचोमिचोबाट, हरेक सङ्कटबाट, हरेक विपत्तिबाट, हरेक आपत्तिबाट तपाईँले हामीलाई बचाउनुहोस् भनेर हामी भन्छौँ। हामीलाई निको पार्नुहोस्। निको पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामीलाई चोट लाग्छ, हामीलाई घाउ खटिरा हुन्छ, हर प्रकारको रोगहरू तपाईँलाई थाहा छ। धेरै प्रकारका रोगहरू छन्। कतिलाई छारे रोग छ, कतिलाई कुष्ठघाती रोगहरू छ, कतिलाई अन्धाहरू छन्, कति लङ्गडाहरू छन्, कति कुष्ठघातीहरू छन् र कतिपय चाहिँ हिँड्न नसक्नेहरू छन्। यी सम्पूर्ण रोगहरू चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ है। र तपाईँहरूले विशेष गरी यो च्यानललाई सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अनि सेयर गरेर लाइक गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। र यो मेरो कन्टिन्यू वचनलाई सुन्नलाई र परमेश्वरको महिमा आश्चर्य कामहरू देख्नलाई तपाईँले यसलाई च्यानललाई सब्सक्राइब गर्नु जरुरत छ। किनभने सब्सक्राइब गर्ने बित्तिकै तपाईँकोमा पहिलो मैले यहाँ हाल्ने बित्तिकै पहिला आउन सक्छ। त्यहाँबाट तपाईँले पढ्नुहुन्छ, सुन्न सक्नुहुन्छ, आशिषित हुन सक्नुहुन्छ। र यहाँनिर मेरो प्राणलाई छुटकारा दिनुहोस्, तपाईँले अचुर कुराको खातिर मेरो उद्धार गरिदिनुहोस्। यहाँनिर प्राणको सम्बन्धमा दाउद राजाले मृत्युमा तपाईँको सम्झना हुँदैन, पातालमा कसले तपाईँको प्रशंसा गर्न सक्छ। यहाँनिर दाउद राजाले एकदम परमेश्वरसँग नजिकता भएर उनले प्रार्थना गरिरहेका थिए। नजिकता भएर प्रार्थना गर्दा हामी पनि परमेश्वरमा नजिकता भएर प्रार्थना गर्नुपर्छ। यो प्रार्थनाको उत्तरले गर्दा तपाईँको जीवनमा एउटा ठुलो आशिष हुन्छ अनि यो आशिष तपाईँले जीवनको एउटा बहुमूल्य कुरा हो र यो आशिष तपाईँले लिन सक्नुहुन्छ। हुनसक्छ तपाईँको घरमा समस्या छ, तपाईँको बच्चामा समस्या छ, छोराछोरीमा समस्या छ, खेतीबारीमा समस्या छ, तपाईँको सेवा अगाइमा समस्या छ, तपाईँको पढाइ लेखाइमा समस्या छ, तपाईँको कार्य काममा अफिसहरूमा समस्या छ, तपाईँको घरहरू बन्दैछ त्यसमा समस्या छ, हरेक कुराको समस्या, त्यसको जड हो एउटै धर्मशास्त्र बाइबल। यसलाई पढ्नुहोस् र भन्नुहोस्, प्रभु यो अशान्तिबाट, यो काला जादु तान्त्रिक आत्माहरू, दुष्ट आत्माहरू, ल्यातिपरले ल्याउन सक्छ, खराब कुरा, खराब दिनहरू सबै येशू प्रभुको नाममा के हुन्छ, छताछुल्ल हुन्छ। त्यस कारणले म तपाईँहरूलाई भन्दछु, जसरी दाउद राजाले यसरी भनिरहँदाखेरि आज तपाईँ र मैले पनि यो कुरा गर्नुपर्छ। त्यो समयमा दाउद राजाले नाची नाची आफ्ना लुगा फाडी फाडी प्रभुको महिमा गरेका थिए। आज तपाईँ र मैले पनि प्रभुको महिमा गर्नुपर्छ। प्रभुले तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँमा धेरै आशिष दिन चाहनुहुन्छ, तर आशिष लिनुहोस्। आशिष लिनको लागि पहिलो नम्बर त हुन्छ परमेश्वरको प्रशंसा गर्न, परमेश्वरमा अगाडि बढ्न अनि यही परमेश्वरको सेवाकाई गर्न। प्रभु परमेश्वर निरन्तर तपाईँसँग माया चाहनुहुन्छ, तपाईँ नजिक भएको चाहनुहुन्छ, तपाईँ परमेश्वरपट्टि फर्केको चाहनुहुन्छ, परमेश्वरपट्टि तपाईँ नजिक भएको चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु र गुप्त र गहिरामा तैँले नजानेका कुराहरू म तँलाई दिनेछु। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो भजन सङ्ग्रह 6 ले सङ्कटमा कृपाको निम्ति प्रार्थना गर्ने एउटा परमेश्वरको वचन हो र यो वचनले तपाईँहरूको जीवनमा धेरैभन्दा धेरै ठुलो आशिष दिन्छ भन्ने म विश्वास गर्दै यहाँहरूमा बाँझोमा बिदा हुन चाहन्छु र यो लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, म प्रार्थना गर्दैछु। जिजस, हालेलुया। परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिँदछु। आज यो बिहान पखि जति पनि तपाईँका छोराछोरीहरू छन् परमेश्वर, तपाईँले सुरक्षा दिनु, गाडी घोडाहरूमा हिँड्दा ओर्दा बाटोघाटो खतरा जोखिममा सुरक्षा दिनुहोस् र परमेश्वर वचन सुन्ने बित्तिकै उनीहरूको घरमा, उनीहरूको परिवारमा शान्ति आनन्द आएको होस् र आज परमेश्वर मिठा निद्रा दिएर सुन्दर दिन सुन्दर समय तपाईँले दिनुभएको छ। यो सुन्दर दिन सुन्दर समयको लागि भाइ छोराछोरीलाई तपाईँ परमेश्वर, भाइ बहिनीहरू तपाईँका छोराछोरी हुन्, यिनीहरूलाई शिक्षित गर्नुहोस्। हो परमेश्वर, यसरी नै दस्युबाट बचाउनुहोस्, सिकारीबाट बचाउनुहोस्, पाँच घातीको रोटी गोठबाट बचाउनुहोस् र महामारी अनिकालबाट बचाउनुहोस्। यिनीहरूको हरेक हप्ता रोगहरू, बिमारहरू, डायबिटिज, सुगर, प्रेसर र परमेश्वर हर प्रकारका रोगहरू, अन्धा बहिरा लङ्गडाहरू यी सबैलाई चङ्गाउनुहोस्। हुनसक्छ कसैको घरमा खराब दिन, खराब समयहरू, जादु टोना, तान्त्रिक आत्माहरू, डाइनी बोक्सी, भूत प्रेतहरूले आक्रमण गरेको छन्। येशू मसीहको सामर्थ्यमा फायर गर्दछु, येशू मसीहको सामर्थ्यमा फायर गर्दछु। यिनीहरूको जीवनबाट, घरबाट, यिनीहरूको परिवारबाट, यिनीहरूको अफिसबाट, यिनीहरूको रुकावट कामहरू येशूको नाममा फायर गर्दछु। दुष्ट आत्मा चल निकल जा, खाया पिया बराबर के चल फायर हो जा येशू मसीहको सामर्थ्यमा। चल खाया पिया बराबर के चल फायर हो जा येशूको नाममा। चल खाया पिया बराबर के चल फायर हो जा येशूको नाममा। चल खाया पिया बराबर के चल फायर हो जा येशूको नाममा। हे परमेश्वरको पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिँदै मेरो जीवन शरीर आत्मा तपाईँको हातमा राख्दछु। मेरो भुल गल्ती भयो भने क्षमा गर्नुहोस्। मलाई पवित्र आत्माले चलाउनुहोस् र मलाई सहायता गर्नुहोस्। र परमेश्वर हाम्रा जीवनमा, हाम्रो काममा, हाम्रो कार्यमा, हाम्रो व्यापार व्यवसाय सबै कुरामा तपाईँ परमेश्वरले हातमा राख्दैछु। तपाईँका छोराछोरी कहिले पनि निराश नहुनु। उनीहरूको जति पनि कार्यहरू काम छ सेवाकाईमा परमेश्वर तपाईँसँग प्रार्थना गर्ने मन छैन, प्रार्थना गर्ने मनहरू इच्छाहरू दिनुभएको होस् भन्दै सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु पिता, पुत्र अनि पवित्र आत्माको नाममा। आमेन, आमेन, आमेन। जय मसीह। परमेश्वरका दासहरू, तपाईँहरू देश विदेशमा जहाँ पनि हुनुहुन्छ यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर अगाडि बढाउनुहोस्। र मत्ती 28को 19 र 20 पद अनुसार तपाईँले परमेश्वरको आज्ञालाई अनुशासित तरिकाले अगाडि बढाउनुहोस्। यही।